दर्शकवृन्द नमस्ते। व्हाइट हिमाल टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम कम्युनिटी हलचलमा यहाँलाई स्वागत छ। कतै सांस्कृतिक हलचल त कतै आर्थिक हलचल अनि कतै राजनीतिक हलचल हो। दर्शकवृन्द, यतिखेर विश्वव्यापी रूपमा जताततै हलचल पैदा भइरहेको छ। विश्वभर भएका यी विभिन्न हलचलको एकमुष्ट रूपमा कार्यक्रम हो कम्युनिटी हलचल। हो दर्शकवृन्द, हामी कहिले समाजमा हलचल पैदा गराउने विषय लिएर आउनेछौँ भने कहिले समाजमा हलचल पैदा भइसकेका विषय लिएर तपाईँ सामु आउने गर्दछौँ। दर्शकवृन्द, समाजमा भएका विभिन्न हलचलपूर्ण समाचार लिएर आउने कार्यक्रम कम्युनिटी हलचलमा आज हामीले यतिखेर अमेरिकामा भएको अथवा नेपालीहरूले भोग्दै आएको हलचलपूर्ण समाचारलाई तपाईँ सामु लिएर आएका छौँ। दर्शकवृन्द, विभिन्न तरिकाबाट वर्षेनी अमेरिकामा नेपालबाट सयौँ मानिसहरू आउने गर्दछन्। हो दर्शकवृन्द, अमेरिकामा आएर नेपालका मानिसहरूले विभिन्न खालको काम गर्नुपर्ने बाध्यता छ। तर दर्शकवृन्द, अमेरिकामा काम गर्दा आजसम्म धेरै नेपालीले ज्यान पनि गुमाउनु परेको छ। आजको कार्यक्रम कम्युनिटी हलचलमा हामीले अहिलेसम्म नेपालीले कहाँ र कसरी के कतिजना नेपालीले ज्यान गुमाएका छन् यो देखाउनेछौँ कार्यक्रम कम्युनिटी हलचलमा। अमेरिकामा यसरी नेपाली मारिएको यो नै पहिलो पल्ट होइन। गत अप्रिलमा पनि अमेरिकाको क्यालिफोर्नियामा झापाका रोशन भण्डारीको हत्या भएको थियो। झापा महारानी 7 दुर्माडीका रोशनको हत्या पनि स्टोरमा भएको हो। अपराधीहरूले भण्डारीको हत्या रातिमा होइन, दिनमा नै गरेका थिए। लस एन्जलसको पेल्स फ्लावर सिटीमा रहेको 7-Eleven store अगाडि उनको छातीमा गोली हानेका थिए। भण्डारी 2 वर्ष अगाडि डिभी परेर अमेरिका आएका थिए। स्टोरमा 3 महिना अगाडि डकौती भएकोमा मुद्दाको फैसला हुने दिनमा अपराधीहरूले भण्डारीमाथि गोली हानेका हुन्। अदालत जाने क्रममा गाडीमा बसेका भण्डारीमाथि गोली हानिएको हो। अमेरिकामा लुटेराहरूबाट मारिने अधिकांश नेपालीहरू खाद्यान्न स्टोरमा काम गर्नेछन्। सन् 2009 को डिसेम्बर 26मा अमेरिकाको बोस्टनमा मारिएका सुरेन्द्र डङ्गोललाई लुटेराहरूले खाद्यान्न स्टोरभित्र गोली हानेका थिए। गोली प्रहारपछि खाद्यान्न स्टोरबाट नगद लुटिएको थियो। एकजना पाकिस्तानी नागरिकसँग मिलेर स्टोर चलाउन सुरु गरेको केही हप्तामा नै उनी मारिएका थिए। त्यस्तै सन् 2009 को जनवरी 6मा अमेरिकाको टेक्सासमा सशस्त्र लुटेराहरूबाट मारिएका जसबहादुर राई पनि खाद्यान्न स्टोरमा नै काम गर्दै आएका थिए। एका बिहानै 7 बजेको समयमा चक्कुसहित स्टोरमा छिरेको लुटेराले पैसा लुट्नुका साथै राईको हत्या गरेको थियो। पटक पटक छुरा रोपेपछि लुटेरा भागेको थियो। सख्त घाइते भएका राईको जोन पिटर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। घाइते राईले आक्रमणकारी भागे लगत्तै आफै प्रहरीलाई फोन गरेका थिए। श्रीमती र दुईवटा बच्चाहरू अमेरिकामा झिकाएको 3 महिनापछि नै राईको हत्या भएको थियो। छोरालाई कलेजमा भर्ना गरेर स्टोरमा पुग्न साथ राईमाथि छुरा प्रहार भएको थियो। सन् 2009 को सेप्टेम्बर 30मा अमेरिकाको साउथ क्यारोलिनामा मारिएका रविन्द्र शर्मा पनि खाद्यान्न स्टोरमा नै थिए। 40 वर्षका शर्माले कृष्ण कणेलसँग मिलेर खाद्यान्न स्टोर चलाउँदै आएका थिए। राति 10:30 बजेको समयमा स्टोरमा काम गरिरहेको बेलामा हतियारसहित अचानक छिरेको लुटेराको समूहले शर्मासहित एकजना मेक्सिकन कामदारको पनि हत्या गरेको थियो। स्टोर चलाउन थालेको 3 महिनामा नै शर्मा मारिएका थिए। शर्माको मृत्युपछि साझेदारीमा स्टोर चलाउने कणेल कैयन दिनसम्म काममा नै जान सकेनन्। अमेरिकामा बसाइसराई नै गरेर खाद्यान्न स्टोरमा काम गर्नेहरू मात्र होइन, विद्यार्थीहरू पनि मारिएका छन्। अधिकांश समय कलेज जाने र बाँकी समयमा काम गर्ने विद्यार्थीहरू पनि लुटेराको शिकार भएका छन्। सन् 2008 को अक्टोबर 9मा टेक्सासमा मारिएका नेपाली अशोक भट्टराई कलेजका विद्यार्थी थिए। उनले पनि खाद्यान्न स्टोरमा नै पार्ट टाइम काम गर्दै आएका थिए। हास्टन कम्युनिटी कलेजमा अध्ययनरत अशोक नगद रजिस्ट्रारमा काम गरिरहेकै बेलामा 17 वर्षको रेमन रिचरको गोली प्रहारबाट मारिएका थिए। 5 फिट 10 इन्च अग्लो काला जातिको रिचरले स्टोरमा काम गरिरहेका अशोकमाथि राइफल झिकेर गोली हानेपछि झन्डै 5000 नगद डलर लुटेको थियो।
He was just a beautiful young man.
He would be real busy, but he'd always say hi and knew my name, knew everybody's name, would call everybody by name, and just so friendly.
अमेरिकामा रहेका नेपालीहरूलाई विभिन्न स्थानमा हत्या भए पनि यतिखेर दर्शकवृन्द, पछिल्लो समय अमेरिकाको जर्जिया राज्यमा डेकाटोर भन्ने ठाउँमा बीपी ग्यास स्टेसनमा काम गरिरहेका दामोदर पाठकको केही दिन अघि मात्र हत्या भएको थियो। आउनुहोस् दर्शकवृन्द, एकैछिन हेरौँ दामोदर पाठकको कसरी हत्या गरिएको थियो अमेरिकाको जर्जियाको डेकाटोरमा रहेको बीपी ग्यास स्टेसनमा। दर्शकवृन्द, जसरी अमेरिकामा एउटा दुःखदपूर्ण रूपमा काभ्रेका दामोदर पाठकको हत्या भयो, त्यति मात्र होइन दर्शकवृन्द, अमेरिकामा विभिन्न समयमा र विभिन्न ठाउँमा हत्या भएका छन् नेपालीहरू। विशेष गरी अमेरिकाको ग्यास स्टेसन र स्टोरमा काम गर्ने नेपालीहरूले अनाथमा ज्यान गुमाउनु परेको छ अमेरिकामा। अमेरिकामा पढ्नको लागि आएका विद्यार्थीहरू जो पार्ट टाइमको रूपमा काम गर्छन्, तिनीहरू पनि टार्गेट बनेका छन् अमेरिकामा ग्यास स्टेसन र स्टोरमा काम गर्ने समयमा। आउनुहोस् दर्शकवृन्द, अबको पालोमा हेरौँ विशेष गरी स्टोरमा काम गर्दा गर्दै कसरी मारिएका छन् नेपालीहरू। बोस्टन होस् वा टेक्सास, कहीँ पनि कुनै पनि बेला नेपालीहरू लुटेराहरूको शिकार हुन सक्छन् अमेरिकामा। तर नेपालीहरू मारिने क्रम सबैभन्दा बढी टेक्सासमा छ। सन् 2004 को नोभेम्बर 1मा मारिएका केशव श्रेष्ठ पनि टेक्सासमा नै बसोबास गर्दै आएका थिए।
उनी टेक्सासको इर्भिङमा बन्दुकधारी लुटेराहरूबाट मारिएका थिए। त्यस लगत्तै सन् 2005 को डिसेम्बर 20मा बन्दुकधारी लुटेराहरूले शेखर रेग्मीको पनि टेक्सासकै बेल पार्क फिनामार्टमा हत्या गरेका थिए। सन् 2007 को 11 जुनमा गौरव राजवंशी पनि टेक्सासमा नै मारिएका थिए। टेक्सास बेडफोर्डको D&S food स्टोरमा काम गर्ने गौरव राजवंशीलाई बन्दुकधारी लुटेराहरूले हत्या गरी स्टोरबाट नगद समेत लुटेका थिए। सन् 2006 को अप्रिल 10मा प्रकाश कोइरालाको हत्या पनि टेक्सासमा नै भएको हो। लुटेराहरूले कोइरालाको साथबाट नगद लुटेपछि आगो लगाएर मारेका थिए। सन् 2008मा नै अर्का चौधरी थरका एकजना नेपालीको टेक्सासमा नै हत्या भएको थियो। हत्या विवरण हेर्दा नेपालीहरूका लागि टेक्सास सबैभन्दा असुरक्षित रहेको देखिन्छ, तर नेपालीहरू जर्जिया र बाल्टिमोरमा मारिएका उदाहरणहरू पनि छन्। सन् 2007 को अगस्त 28मा बाल्टिमोरमा हिमाङ्क कार्कीको गोली हानी हत्या भएको थियो भने सन् 2008 को अगस्त 28मा जर्जियामा विनोद श्रेष्ठको पनि गोली हानी हत्या भएको थियो। एकातिर अमेरिकामा नेपालीहरू मारिने क्रम रोकिएको छैन भने अर्कातर्फ नेपालीका हत्याराहरूमाथि कारवाही हुन सकेको छैन। कैयन हत्याराहरूलाई प्रहरीले पक्राउ नै गर्न सकेको छैन भने कैयन हत्याराहरू पक्राउ गरे पनि कारवाहीको भागीदार भने हुन सकेका छैनन्। अशोक भट्टराईको हत्यारा रेमन्ड रिचर कम उमेरको रहेको भन्दै हालै मात्र कारवाहीको दायराबाट उम्किएको छ। हत्याराहरू प्रायःजसो अमेरिकी नागरिकहरू नै रहे पनि उनीहरूलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याउन अमेरिकी प्रहरी असफल प्राय छ। नेपालीको हत्यामा संलग्न व्यक्ति प्रायःजसो कालो वर्णका अमेरिकी नागरिक रहेका छन्। अमेरिकामा रहेका नेपालीहरूले असुरक्षित ठाउँमा समेत काम गर्नु बाध्यताका कारण पनि उनीहरू हत्याको शिकार हुने गरेका छन्। अमेरिकामा कामदारका रूपमा रहेका नेपालीहरूमध्ये अधिकांशले रेस्टुरेन्ट, खाद्यान्न स्टोर र ग्यास स्टेसनमा काम गर्दै आएका छन्। रेस्टुरेन्टमा काम गर्ने नेपालीहरूको तुलनामा खाद्यान्न स्टोर र ग्यास स्टेसनमा काम गर्ने नेपालीहरू सबैभन्दा बढी असुरक्षित हुने गरेका छन्। खाद्यान्न स्टोर र ग्यास स्टेसनमा नेपालीहरूले क्लर्कको रूपमा काम गर्ने भएकाले लुटेराको निशानामा नेपालीहरू पर्ने गरेका हुन्। व्यस्त सहरदेखि टाढा रहेका ग्यास स्टेसनबाट नगद लुट्नको लागि लुटेराहरूलाई सहज हुने भएकाले अधिकांश लुटपाटका घटनाहरू ग्यास स्टेसनमा हुने गरेका छन्। अर्कातर्फ यस्ता असुरक्षित स्टोर र ग्यास स्टेसनहरूमा दक्षिण एसियाका कामदारहरू पनि बढिरहेका छन्। त्यसमा पनि नेपाली र भारतीयहरू बढिरहने गर्दछन्। गैर कानुनी रूपमा अमेरिकामा बसोबास गरिरहेका अधिकांश नेपालीहरूले बाध्यताका कारण ज्यान जोखिममा राखेर भए पनि असुरक्षित स्थानमा सस्तोमा काम भने गरिरहेका छन्। विभिन्न स्थान र विभिन्न समयमा विभिन्न तरिकाले नेपालीहरू मारिए पनि विशेष गरी अमेरिकाको टेक्सास क्षेत्रमा नेपालीहरू बढी मारिएको देखिन्छ। हो दर्शकवृन्द, टेक्सासका विभिन्न स्टोरमा काम गर्ने समयमा नेपालीहरू मारिएका छन्। दर्शकवृन्द, आजको यो कार्यक्रम कम्युनिटी हलचल यहीँ पुरा हुन्छ। कार्यक्रम कम्युनिटी हलचलको अर्को साताको अर्को अङ्कमा अर्को हलचलपूर्ण समाचार लिएर आउनेछौँ। तपाईँ भने व्हाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।